आज अशोक सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
हजुरलाई धेरै धेरै thank you, यस्तो बिजी भइकन पनि मलाई भेटिदिनु भयो, बोलाइदिनु भयो।
ठिक छ, भेटघाट गर्दा राम्रै हुन्छ नि, खुसी हुन्छ।
सर, अलिकति हजुरलाई सोध्न खोजेको चाहिँ होइन, हजुर स्कुल पढ्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो, हजुरको स्वभाव कस्तो थियो?
स्कुल पढ्दाखेरि मेरो स्वभाव एकदम नै लजालु किसिमको थियो। म बोल्न पनि डराउँथेँ, साथीभाइहरूसँग, टिचर्सहरूसँग पनि डिस्कसन्स गर्न लजाउँथेँ। समग्रमा भन्नुपर्दाखेरि म सकभर कुनै पनि काम गर्नबाट भाग्न कोसिस गर्ने खालको विद्यार्थी।
त्यसरी भाग्न खोज्ने खालको विद्यार्थी अहिले आएर प्रभु ब्याङ्कको सिइओ हुनुहुन्छ धेरै समयदेखि। त्यसको जर्नी कस्तो रह्यो? भागिरहने खालको विद्यार्थी हुँदा हुँदासम्म यहाँसम्म आइपुग्नु भयो।
म एसएलसी दिँदासम्म चाहिँ मैले भनेको नेचरको थिएँ। एसएलसी दिइसके पछाडि त्यो महिनामा, त्यो बेलामा रिजल्ट चाहिँ 5-6 महिनापछि आउँथ्यो। त्यो बिचमा चाहिँ मैले एउटा मेरो घरको छेउमा, गाउँमा घरको छेउमा बागलुङमा एउटा पुस्तक पसल थियो। त्यो पुस्तक पसलमा म जान थालेँ र त्यहाँ विभिन्न किसिमको पुस्तकहरू पढ्न थालेँ। त्यही क्रममा मैले त्यो बेलामा एउटा राइटरको बुक भेटेँ, पुस्तक भेटेँ, स्वेट मार्डन भन्ने एउटा सायद मोटिभेसनल राइटर हुनुहुन्थ्यो उहाँ। उहाँको किताब कस्तो खालको हुन्थ्यो भनेपछि तिमीले के गर्न सक्दैनौ, त्यस्तै एकदम मोटिभेसन दिने खालको के बुकहरू मैले भेटाएँ त्यो बेलामा, जुन चाहिँ मैले त्यसभन्दा अघि पढ्न पाएको थिएन। अनि त्यो पढ्दै गएपछि ममा पनि एउटा किसिमको कन्फिडेन्ट आउन थाल्यो होइन। र मलाई पनि लाग्न थाल्यो साँच्चै म गर्न सक्छु, म बोल्न सक्छु मान्छेहरूको अगाडि बसेर होइन, म खेल्न सक्छु, म राम्रो मार्क्स ल्याउन सक्छु भन्ने किसिमको एउटा मानसिकता डेभलप भयो होइन। र मैले त्यसलाई त्यही बिचको पिरियडलाई चाहिँ त्यहाँको साथीभाइहरूसँग अब चाहिँ मिलेर क्लब खोल्ने भन्ने विषयमा कुरा गर्न थाल्यौँ हामीले, सोसियल वर्क गर्नको लागि होइन। र साँच्चै नै मैले आफूलाई एकदम नै टर्न अराउन्ड नै गरे हो। मेरो जुन नेचर थियो एसएलसी दिँदासम्मको, एसएलसी दिँदाखेरि अथवा 7-8 कक्षा पढ्दाखेरि म कतिपय अवस्थामा त टिचर्सहरूको अगाडि रोएको पनि छु कि, बोल्न धक मानेर, लाज मानेर होइन, बोल्नु पऱ्यो भनेर। त्यस्तो स्टुडेन्ट एकैचोटि 10 कक्षा एसएलसी दिइसके पछाडि चेन्ज हुनुको मेन कारण चाहिँ त्यही बुक्सहरू। त्यो बेलामा मैले जुन बुक्स भेटेँ त्यो बुक्सले चाहिँ मलाई धेरै काम गरे हो होइन। तिमीले के गर्न सक्दैनौ, तिमी शिखरमा पुग्न सक्छौ, तिमी पास हुन सक्छौ, तिमीले चाहेको पाउन सक्छौ भन्ने किसिमको र त्यसको विभिन्न किसिमको एक्जाम्पल्सहरू दिए हुन्थ्यो होइन। त्यसमा चाहिँ विभिन्न किसिमको एक्जाम्पल्सहरू दिए हुन्थ्यो। जस्तो यसलाई मानौँ न, एउटा हात नभएको मान्छे होइन, मेरो त हात पनि छैन, मेरो कामै छैन, म चाहिँ एकदम नै काम नलाग्ने मान्छे हो भनेर म मर्छु भनेर 5 तला माथि गयो होइन। तल हेर्दाखेरि उसले दुईवटा खुट्टा नभएको मान्छे मजासँग होइन उसमा व्हिलचेयरमा हिँडेर गइरहेको देख्यो। त्यो देखेपछि उसलाई ऊ त त्यसरी हिँड्दैछ, म किन नसक्ने भन्ने त्यस्तो त्यस्तो खालको इक्जाम्पलहरू हुन्थ्यो कि। अनि कसरी सक्सेस भए विश्वका विभिन्न मान्छेहरू भन्ने किसिमको कुराहरू पनि त्यसमा हुन्थ्यो। र त्यो पढिसके पछाडि मैले एसएलसीको रिजल्ट आइसके पछाडि आफूले आफूलाई धेरै चेन्ज गरेँ र क्लबमा पनि एउटा फाउन्डर मेम्बरको रूपमा काम गर्न थालेँ र हामीले त्यो बेलामा धेरै सोसियल वर्कहरू गऱ्यौँ। र त्यसपछि म फर्दर पढाइको लागि पोखरा हुँदै काठमाडौँ आएँ र यहाँ आइसके पछाडि पढ्न सुरु गरिसकेपछि काठमाडौँ पोखराको कलेजमा त्यहाँ डिफ्रेन्ट टाइपको साथीभाइहरू भेटेँ र अझ पनि म उनीहरूसँग अझ पनि फिल गर्थेँ एउटा किसिमको होइन, आफूलाई अलिकति कमजोर छु भन्ने फिल गर्थेँ। किन त भन्दाखेरि मेरो गाउँको पढाइको बेस चाहिँ त्यस्तो थिएन जस्तो जति काठमाडौँको थियो अथवा पोखराको विद्यार्थीहरूको हुन्थ्यो। र तैपनि मैले आफूले आफूलाई चेन्ज गरिसकेको थिएँ मेन्टल्ली होइन, कि म सक्छु भन्ने विषय मेरो मनमा परिसकेको थियो, माइन्डमा परिसकेको थियो। त्यो कारणले गर्दाखेरि म बिस्तारै बिस्तारै पढाइमा पनि राम्रो गर्दै गएँ र काठमाडौँमा ब्याचलर्स पढ्दा पढ्दै बङ्गलादेश ब्याङ्क जोइन गर्दाखेरि हामीले कम्प्युटर चलाएको भनेको त्यहीँ गएर हो। त्योभन्दा पहिला हामीले कम्प्युटर पनि चलाएको थिएनौँ र काठमाडौँमा पनि एक दुईवटा इन्स्टिट्युसन्सहरू थियो त्यो सिकाउने होइन। त्यहाँ जानको लागि उही कामै गर्ने भनेर ट्रेनिङ लिन जाने छुट्टै कुरा हो, यत्तिकै जान गइन्थेन र त्यसको लागि जुन आवश्यकता पर्थ्यो पैसाको त्यो पनि हामीसँग हुन्थेन। र लक्किली बङ्गलादेश ब्याङ्कमा छिरिसके पछाडि त्यहाँ कम्प्युटरहरूसँग काम गर्नुपर्ने देखियो भयो। र साथीहरू जो थिए उनीहरू चाहिँ सबै सेन्ट मेरी, सेन्ट जेभियर्स पढेको होइन, इङ्ग्लिस बाहेक अरू केही पनि नबोल्ने, अल्ट्रा मोडर्न होइन, त्यस्तो भेटेपछि हामीलाई त त्यसपछि होइन झन् गाह्रो भयो होइन। तैपनि अब हाँस्दै खेल्दै होइन उनीहरूसँग सिक्दै त्यसपछि काम गर्दै गए पछाडि ग्रोथ हुन थाल्यो, ब्याचलर्स पनि सकियो र काठमाडौँमा धेरै साथीहरू पनि बनाइयो त्यही बिचमा। र मैले यसरी नै आफूले आफूलाई मेन्टल्ली प्रिपेयर गरेँ हो। र मैले यहाँसम्म आइपुग्नको लागि चाहिँ अपर्च्युनिटी भन्ने हुन्छ एउटा, जुन अवसर हुन्छ, बेला बेलामा आउँछ भनिन्छ, अवसरहरू ढोका ढकढकाउन आइरहेको हुन्छ। चिन्नेले त्यसलाई सदुपयोग गर्छ, नचिन्नेले त्यसलाई सदुपयोग गर्न सक्दैनन् र पछिको पछि पर्छन् भन्ने भनिन्छ। त्यस्तै किसिमको अपर्च्युनिटी मैले काम गर्ने क्रममा चाहिँ पाएँ होइन। के पाएँ त भनेर भन्दाखेरि म कमर्सियल ब्याङ्कमा अफिसर लेभलमा थिएँ। त्यसपछि म फाइनेन्स कम्पनी, प्रभु फाइनेन्स कम्पनी भन्ने त्यो बेला खुलेको थियो। त्यसमा मलाई एकैचोटि जेनरल म्यानेजर्सको लागि अफर आयो, जुन चाहिँ एकदम नै मैले नसोचेको र सामान्यतया त्यो लेभलको कर्मचारीले नसोच्ने किसिमको अफर थियो। र त्यसलाई मैले एक्सेप्ट गरौँ कि नगरौँ भन्ने दुविधामा चाहिँ च्यालेन्ज लिने विचार गरेँ। त्यो च्यालेन्ज एक्सेप्ट गरेर मैले लिइसके पछाडि राम्रो गर्न नसकेको भए अथवा मैले त्यहाँ राम्रो पर्फर्मेन्स दिन नसकेको भए मेरो क्यारियर त्यहीँनिर गएर फुल स्टप लाग्थ्यो होला, रोकिन्थ्यो होला। तर मेहनतको कारणले गर्दाखेरि, आफू भएको एउटा कन्फिडेन्टको कारणले गर्दाखेरि र च्यालेन्जलाई एक्सेप्ट गरेको कारणले गर्दाखेरि म आज यो स्थितिमा छु होइन। र मैले सबैलाई भन्छु पनि र मेरो स्टाफ मेम्बर्सहरूलाई पनि भन्ने गर्छु, अपर्च्युनिटी भनेको आउँछ तर त्यसको लागि प्रिपेरेसन चाहिँ हुनुपर्छ, आफू प्रिपेयर चाहिँ हुनुपर्छ। जस्तो हामी के भन्छौँ त भन्दाखेरि मेरो ब्याड लक भयो अथवा म लक्की भइनँ भनेर भन्छौँ भन्दाखेरि चाहिँ होइन, कुनै पनि काममा फेल भयो भने। तर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अवसर आउँदाखेरि हामी त्यसको त्योभन्दा अगाडि प्रिपेयर थियौँ कि थिएनौँ। लक भनेको के हो त भनेर भन्छु भने मैले हरेक मेरो स्टाफहरूलाई लक भनेको जहाँनिर गएर अपर्च्युनिटी र प्रिपेरेसन मिट हुन्छ त्यहाँ लक लाग्छ लाग्छ। जस्तो भनौँ न, एक्जाम छ, चैत महिनामा एक्जाम, कुनै एक्जाम छ भने मैले अहिले प्रिपेयर गरेको छु, म पढेको छु, म तयारी गरेको छु भने म डेफिनेटली पास हुन्छु। एक्जाम भनेको एउटा अवसर हो है, अवसर आयो चैतमा, म प्रिपेयर छैन, मैले पढाएको छैन भने म त्यो अवसर आउँदा आउँदा पनि म त्यसको सदुपयोग गर्न सक्दिनँ र म फेल हुन्छु।
एक्ज्याक्टली।
त्यसलाई ब्याड लक भनेर भन्नु मिल्दैन कि म आफै प्रिपेयर भइनँ भनेर बुझ्नु पऱ्यो। अवसर त आयो, तर त्यो अवसरको सदुपयोग गर्नको लागि म चाहिँ तयार त्यो रूपमा तयारी गर्न सकिनँ भनेर बुझ्नुपर्ने कुरा हो। त्यस कारणले अवसर हरेक मोमेन्ट्स आइरहेको हुन्छ, हरेक मिनट्स आइरहेको हुन्छ, तर त्यसको सदुपयोग गर्नको लागि आफू कतिको प्रिपेयर छु त, त्यो अनुसार मैले आफूलाई प्रिपेयर गराएको छु कि गराएको छैन भन्ने विषयमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यदि म प्रिपेयर छैन र मभन्दा अर्को कोही मेरो साथी प्रिपेयर छ भने ऊ पास हुन्छ र ऊ अगाडि जान्छ।
एक्ज्याक्टली।
किन भनेपछि हामीसँग सँगैको हरेक साथीहरू हामीले बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि त्यो चाहिँ एजुकेसनमा पनि, जबमा पनि, बिजनेसमा पनि र हरेक सेक्टरमा एउटा बुझ्नुपर्ने कुराहरू के हो त भन्दाखेरि सँगै हिँड्ने साथी हाम्रो आफ्नै कम्पिटिटर हो
एक्ज्याक्टली।
होइन। त्यस कारणले हरेक साथीसँग हामीले कम्पिटिसन गर्नैपर्छ र ऊभन्दा अगाडि जानु छ भने उसले भन्दा बढी एक्स्ट्रा मेहनत गर्नैपर्छ, तब मात्र त्यो सम्भव हुन्छ। त्यस कारणले मेरो साथीले मैले भन्दा राम्रो अपर्च्युनिटी पायो भने ऊ पक्कै मलाई छोडेर जान्छ। उसले पक्कै यो भन्दैन कि होइन यो चाहिँ अशोकलाई दियो भनेर भन्दैन होइन।
भन्दैन। एक्ज्याक्टली।
त्यस कारणले बुझ्नुपर्ने कुरा त के हो त भन्दाखेरि हामीले जहिलेसुकै आफूले आफूलाई कम्पिटेटिभ बनाउनुपर्छ, प्रिपेयर राख्नुपर्छ, च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्नुपर्छ र अघि बढ्नुपर्छ। त्यो भयो भने हामीले हाम्रो हरेक सेक्टरको यात्रालाई चाहिँ सहज बनाउँछौँ होइन, सरल तरिकाले त्यसलाई हामीले पर्फर्म गरेर रिजल्ट लिएर आउँछौँ र हाम्रो भनौँ न भविष्यलाई सुन्दर बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
सरले अघि पनि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो होइन, अब हजुरले बागलुङबाट काठमाडौँको यात्रा गर्नुभयो, अनि त्यो बिचमा अब काठमाडौँको मान्छेहरू यहीँ जन्मे यहीँ हुर्के तर कतै पनि पुग्न सकेका छैनन् अनि अरू कुराहरू पनि गर्नुभएको थियो, त्यो चाहिँ किन भयो होला, के होला जस्तो लाग्छ हजुरलाई?
त्यही त, हामीले काठमाडौँको टिपिकल वासीहरू चाहिँ अलिकति बिजनेसमा प्लस ब्युरोक्रेसीमा अथवा पोलिटिक्समा अथवा अन्य क्षेत्रमा त्यति माथि गएको देख्न पाउँदैनौँ। किन त भन्दाखेरि उनीहरू चाहिँ कम्फर्टेबल जोनमा बसे, होइन? उनीहरूले आफूले आफूलाई एउटा लिमिटभित्र, एउटा घेराभित्र, होइन, सीमित बनाए, होइन? उनीहरूले कहिले पनि अलिकति ठुलो एङ्गलबाट हेरेनन् कुनै पनि कुराहरूलाई। न उनीहरूले एजुकेसनमा अलिकति जोड दिए, न बिजनेसमा अलिकति ट्रान्सफर्मेसन गर्न खोजे, होइन, न पोलिटिक्समा अलिकति स्ट्रङली आउन खोजे। यी सबै कुराहरू र दुःख पनि गर्न खोजेनन्। उनीहरूको लागि चाहिँ के भइदियो त भन्दाखेरि कमाइ, एउटा रेगुलर कमाइ भइदियो, होइन, घर भाडा अथवा जग्गा बेच्ने अथवा अरू कुनै लगानीहरू भइदियो, जुन चाहिँ बाहिरबाट आउने मान्छेहरूको लागि ती कुनै पनि कुराहरू थिएन। र उनीहरूको विकल्प भनेको के थियो त भन्दा मेहनत गर्नु बाहेक अर्को विकल्पै थिएन। त्यस कारणले उनीहरूले मेहनत गरे, होइन, उनीहरूले सङ्घर्ष गरे, उनीहरूले दुःख भोगे, होइन, र उनीहरूले चाहिँ प्रगति गरे, होइन। त्यो किन भयो त भन्दाखेरि शिक्षामा पनि उनीहरू त्यत्तिकै लागे, होइन, जागिरतिर पनि त्यत्तिकै मेहनत गरे, पोलिटिक्समा पनि त्यत्तिकै मेहनत गरे र अरू सेक्टरमा त्यत्तिकै मेहनत गरे। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, होइन, हाम्रो म जन्मेको ठाउँ बागलुङमा पनि कतिपय व्यक्तिहरू अहिले पनि त्यस्तै हुनुहुन्छ, ट्रेडिसनल वेमै काम गरेर बस्नु भएको छ, होइन। उनीहरूको लागि संसारै त्यति हो जस्तो गरेर बस्नुहुन्छ र उहाँहरूले एक्सपान्सनै गर्नु भएन। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो ठाउँमा पनि अहिले बाहिरको मान्छेहरू गएर धेरै नै विकास गरेको देखिन्छ। अनि के त भन्दाखेरि हामीले प्रोग्रेस गर्नको लागि कम्फर्ट जोनलाईबाट बाहिर निस्कनै पर्छ, त्यसबाट बाहिर निस्कनै पर्छ। समस्याहरू हुन्छन् तर समाधान पनि हुन्छ भनेर बुझ्नुपर्छ, होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब सानो ग्लोबल भिलेजमा छौँ, होइन। हामी वर्ल्ड टुर गर्न सक्छौँ काठमाडौँमा बसेर अथवा ताप्लेजुङमा बसेर अथवा डोल्पामा बसेर, होइन, वर्ल्डमा के भइरहेछ भनेर थाहा पाउन सक्छौँ। भनेपछि त्यही अनुरूप हामीले आफूले आफूलाई ढाल्नुपर्छ, समय सँगसँगै हिँडाउन सक्नुपर्छ, होइन। समय सँगै हिँड्न सकिएन भने पछि परिन्छ। वर्ल्ड वाइड पनि त्यही हो, सोसाइटीमा पनि त्यही हो, बिजनेसमा पनि त्यही हो। त्यस कारणले हाम्रो आफ्नो सर्कललाई जति सक्यो धेरै हामीले एक्सपान्सन गर्न सक्यो, त्यति प्रोग्रेसको मात्रा हामीले बढाउन सक्छौँ र त्यति हाम्रो लागि चाहिँ अपर्च्युनिटीहरू क्रिएट भएर जान्छ। कति अपर्च्युनिटी क्रिएट गर्ने, कत्रो अपर्च्युनिटी क्रिएट गर्ने भन्ने कुराहरू त सबै हामीमा निहित हुन्छ कि। त्यस कारणले आफूले आफूलाई चिन्नु जरुरी छ। पहिला म के के कुरामा स्ट्रङ छु, के के कुरामा विक छु र मैले के के कुरामा सुधार गर्नुपर्छ, के के कुरामा चेन्जेस गर्नुपर्छ। कतिपय आनी बानीहरू हुन्छन् जसले गर्दाखेरि धेरैवटा कुरा बिग्रिरहेको हुन्छ। यदि यस्तो छ भने त्यसलाई पनि सुधार गर्नु पऱ्यो, होइन। यदि म कुनै कुरामा कमजोर छु भने मैले त्यो कुरामा सुधार गर्नु पऱ्यो, म कुनै कुरामा स्ट्रङ छु भने मैले त्यसलाई अझ बढी स्ट्रङ बनाउनु पऱ्यो, होइन। त्यस कारणले सबै कुराहरूको श्रेय, सफलताको अथवा असफलताको श्रेयको एक्लो, के भन्छ त्यसलाई, एक्लो क्रेडिट लिने मान्छे भनेको आफू स्वयं नै हो। मैले मेरो असफलतामा अरू कसैलाई दोष दिएर हुँदैन, मैले मेरो सफलतामा अरू कसैलाई दोष दिएर हुँदैन, के अरे क्रेडिट दिएर हुँदैन। त्यसको लागि चाहिँ मैले मेहनत गर्नुपर्छ, होइन। त्यसमा केही फ्याक्टर्सले काम गरे हुनसक्छ, तर अल्टिमेट पर्सन भनेको म आफै हो अथवा हामी आफै हो। त्यस कारणले पर्सनल्ली हामी आफू प्रिपेयर भएनौँ, पर्सनल्ली हामी आफू कन्फिडेन्ट भएनौँ र पर्सनल्ली हामी आफू तयार भएनौँ कुनै पनि कुराको लागि भने हामीले कहिले पनि सक्सेस पाउन सक्दैनौँ र अघि बढ्न सक्दैनौँ जस्तो लाग्छ मलाई।
सही। अब अन्तिम अथवा एक दुईवटा प्रश्न, टिचर तपाईँको विचारमा तपाईँले कसरी हेर्नुहुन्छ एकजना टिचरलाई? तपाईँको जीवनमा के रोल खेल्नु भएको छ एउटा टिचरले, के कस्तो लाग्छ?
टिचर्स एकदम नै सम्मानित व्यक्तित्व लाग्छ मलाई। मेरो आफ्नै बुवा पनि टिचर्स हुनुहुन्थ्यो, उहाँको सुरुवात नै त्यसरी भएको हो, गाउँमै टिचर्स हुनुहुन्थ्यो। र मैले पनि काठमाडौँ कलेजबाट गाउँमा बिदामा जाँदाखेरि विभिन्न स्कुलमा पढाएको पनि छु विद्यार्थीहरूलाई, आफूले जे जति जानिएको छ पढाएको पनि छु। त्यो बेलामै ब्याचलर्स पढ्ने बेलामै त्यसरी गाउँमा बिदामा जाने बेलामा। र मलाई अहिले पनि त्यो पेसा अँगालौँ जस्तो लाग्छ। जस्तो हिजो अस्ति सायद त्रिभुवन युनिभर्सिटीले केही भ्याकेन्सीहरू खुलाएको थियो, 300-400 जना प्राध्यापक, उपप्राध्यापक, सहायक प्राध्यापकहरूको। मैले हिजो मात्रै इन्क्वायरी गरेर मैले दिन पाउँछु कि पाउन्न भनेर मैले इन्क्वायरी गरेको थिएँ, होइन। तर त्यो थाहै प्रकृतिको जागिर भएको हुनाले एक ठाउँमा भइराखेको मान्छेले दिन पाउँदैन भन्ने कुरा आयो, होइन। त्यो भनेको के हो त भन्दाखेरि एकदम नै ब्रोड एरियामा जान सकिने एउटा सेक्टर हो एजुकेसन्स भनेको, होइन? टिचर्स भनेको, होइन, जसले चाहिँ चाह्यो भने, होइन, दुनियाँ बदल्न सक्छ, समाज बदल्न सक्छ, मान्छे बदल्न सक्छ, होइन, परिस्थितिहरू बदल्न सक्छ। त्यो लेभलको, होइन, एउटा व्यक्तित्व, त्यो लेभलको एउटा नलेज भएको मान्छे हो। त्यो कारणले गर्दाखेरि म त भन्छु, हामीले यहाँ नेपालमा चाहिँ अलिक अलिक केयर गरिरहेको छैनौँ कि, होइन? र इभन टिचरहरू आफै पनि बढी कमर्सियलाइज भए कि, होइन? त्यसले गर्दाखेरि ग्याप देखिन थालेको छ अहिले एजुकेसनमा, होइन? अर्बन एरियाज र रुरल एरियाजको स्टुडेन्टहरूको ग्याप देखिन थालेको छ, उनीहरूको सिकाइ, उनीहरूको बुझाइ, उनीहरूको पढाइमा। त्यो कुरालाई चाहिँ हामीले त्यो ग्यापलाई कम गर्दै जानुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ टिचर्सहरूलाई जो चाहिँ रुरल एरियामा खटिन्छन्, रुरल एरियामा जान्छन्, उनीहरूलाई चाहिँ विशेष किसिमको सरकारले सुविधाहरू दिनु जरुरी देख्छु म, ताकि त्यो गाउँको मान्छेहरूले पनि, त्यो ठाउँको मान्छेहरूले पनि, त्यो ठाउँको विद्यार्थीहरूले पनि काठमाडौँमा बस्ने लेभलको विद्यार्थीको जस्तो प्रोग्रेस गर्न सकोस्, सिक्न सकोस्, पढ्न सकोस्, त्यही किसिमको फेसिलिटिजहरू पाउन सकोस्। र त्यो सबैको रिसोर्स पर्सन भनेको को हो त भन्दा टिचर्स। If टिचर्सहरू चाहिँ फुल्ली लोडेड छन् सबै इक्विपमेन्ट्सबाट, होइन, सुविधाहरूबाट भने उनीहरू खुसी भएर विद्यार्थीहरूलाई त्यही अनुसार सिकाउँछन्, पढाउँछन्, बुझाउँछन्, होइन? तर त्यो नै गर्न सकिएन भने हामीले हाम्रो नेपालको मास पपुलेसन्स अथवा मास विद्यार्थीहरू चाहिँ कम नम्बर ल्याए, फेल भए अथवा एउटा लेभलको उसमा आउन सकेनन् भन्नु बेकार जस्तो लाग्छ मलाई। त्यस कारणले काठमाडौँको प्राइभेट स्कुलको एउटा विद्यार्थीले जे सुविधा पाउँछ, त्यो सुविधा हामीले डोल्पाकोलाई, मुस्ताङकोलाई, ताप्लेजुङकोलाई दिन सक्ने हो भने उनीहरूबाट पनि हामीले धेरै कुराहरू लिन सक्छौँ, पाउन सक्छौँ भविष्यमा, होइन? त्यो ट्यालेन्टलाई त हामीले अहिले विचारै गरेका छैनौँ, होइन? र त्यो ट्यालेन्ट चिन्ने, त्यो ट्यालेन्टलाई के भन्छ, प्लेटफर्ममा लिएर आइदिने सोर्स भनेको त टिचर्स नै हो। त्यस कारणले टिचर्सहरू जो चाहिँ रुरल एरियाजमा अथवा लिमिटेड रिसोर्सेस भएको ठाउँमा गएर पढाउँछन्, काम गर्छन्, उनीहरूलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ, सरकारले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ र विद्यार्थीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ र उनीहरूको लागि एउटा किसिमको प्रोटेक्सन आवश्यक छ जस्तो मलाई लाग्छ।
सर, केही भन्न चाहनुहुन्छ अन्तिममा? अब लगभग लगभग मेरो प्रश्न सकियो।
अपर्च्युनिटीहरू धेरै छ हाम्रो देशमा, होइन? त्यसलाई सदुपयोग गर्न र चिन्न हामीले सक्नुपर्छ। हुन त म यहाँ आइसकेपछि मैले यो कुरा गर्नु त्यति स्वाभाविक नलाग्न पनि सक्छ। म यहाँ छु, मैले त्यहाँ सबै अपर्च्युनिटी देख्छु, तर अलिकति मभन्दा अर्को लेभलमा हुने त्यो नदेखाइ नै हुनसक्छ। तर जो जहाँ हुनुहुन्छ, जहाँ छौँ, उहाँहरूले आफ्नो एरियामा जस्तो किसिमको, होइन, अपर्च्युनिटीहरू छ, त्यसलाई सदुपयोग गर्नुपर्छ। सदुपयोग गरेपछि मात्र त्योभन्दा ठुलो अर्को अपर्च्युनिटी आइपुग्छ, होइन? त्यस कारणले साना साना कुराहरूलाई हामीले छोड्दै खालि ठुलालाई मात्रै हेरेर बस्ने भने हामी खालि हाम्रो उमेर मात्र बढाइरहेको हुन्छौँ, होइन? त्यस कारणले प्रोडक्टिभ बन्नको लागि हामीले जहाँ जे अभाइलेबल छ त्यसको अप्टिमम लेभलमा युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ र म सबैलाई यही भन्न चाहन्छु।
Thank you so much, sir.
हस्, thank you.
हजुरसँग काम गर्ने, लङ टर्म काम गर्ने मौका मिलोस् भन्ने चाहन्छु, कामना गर्दछु।
स्योर, स्योर, सँगै काम गरौँला हामी।
हजुर, thank you so much.